नमस्कार दर्शकबिन, डिभाइन नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र दर्शकबिन, यो डिभाइन नेपाल युट्युब च्यानलमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ भने पछिल्लो समय टियु क्रिकेट मैदानको चाहिँ कामको प्रगति विवरण यहाँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ। त्यस सिलसिलामा म आज फेरि यहाँ उपस्थित भइसकेको छु। विगत केही दिनदेखि मैले यहाँहरूलाई रेगुलर रूपमा चाहिँ यहाँको ताजा अपडेट दिन सकिरहेको थिएन र अहिले बिहानीको समयमा म यहाँ उपस्थित भइसकेको छु र म अहिले टियु क्रिकेट ग्राउन्डको चाहिँ बन्दै गरेको प्याराफिटतर्फ जाँदैछु, त्यतातर्फ यहाँहरूलाई लिएर जाँदैछु। दर्शकबिन, विगत 4-5 दिनदेखि मैले अपडेट यहाँहरूलाई दिन छुटाइरहेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ उपस्थित भइसकेको छु र यहाँलाई मैले बाह्य दृश्य देखाउँदै भित्र लिएर गइरहेको छु। यो जुन देख्न सक्नुहुनेछ होल, यो मेन होल चाहिँ फ्लड लाइटको लागि यहाँबाट चाहिँ तारहरू पल्लो सेक्टरमा चाहिँ पास गरिएको छ। दर्शकबिन, यो मैले यहाँलाई जानकारी गराएँ भने यहाँबाट म छिर्दै गर्दाखेरि यो चाहिँ जुन पाराफिट बनिरहेको छ 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको क्षेत्रफलमा, त्यसतर्फ चाहिँ मैले यहाँलाई अहिले लिएर जाँदैछु र यहाँको बाहिरको ताजा अवस्था यस्तो रहेको छ। दर्शकबिन, म अहिले यतिखेर प्याराफिटतर्फ छिर्दै गर्दाखेरि चाहिँ जुन यो कच्ची गेट छ, सेक्युरिटी गेट छ, त्यसको बाहिरपट्टि रहेको जुन संरचना हो यो फ्लड लाईटको लागि चाहिँ तयार पारिएको यो उठाइएको संरचना हो भने यो पाइप जुन देख्नु भएको छ यो चाहिँ पाइपिङ, अन्डरग्राउन्ड पाइपिङको लागि फ्लड लाईटको तार बिछ्याउनको लागि चाहिँ तयार पारिएको पाइपिङ हो। यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शक पनि मैले जुम गरेर देखाएँ यहाँहरूलाई। र अर्को कुरा पनि के भन्न चाहेँ भने दर्शक पनि जुन फ्लड लाइटको पोलको कुरा थियो, पोल चाहिँ यही हो। फ्लड लाइटको लागि चाहिँ जुन तयार पारिएको ल्याइएको चाहिँ पोल यही हो। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। पोलको संरचना चाहिँ यस्तो रहेको छ, यो खालको रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन, यो फ्लड लाइटको पोल चाहिँ यो जुन फ्लड लाइटको संरचना बनेको छ त्यहाँ जोडेर चाहिँ लाइट प्रकाश चाहिँ सप्लाई गरिनेछ। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन, अहिले चाहिँ आज चाहिँ टियु क्रिकेट ग्राउन्डमा जुन संरचना बनिरहेको छ त्यसको चाहिँ 142 दिन चल्दै गर्दाखेरि यहाँको चाहिँ प्रगति विवरण यस्तो रहेको छ। दर्शकबिन, यो तल्लो लेभलमा चाहिँ जुन सेतो रातो पहेँलो कुर्सीहरू फिट गरिरहँदाखेरिको यहाँको संरचना यहाँले यो तरिकाले देख्न सक्नुहुनेछ भने माथिल्लो भागमा पनि लगभग ढलानहरू सम्पन्न हुने क्रममा रहेका छन्। यो जुन माथिल्लो लेभलको जुन 60,000 स्क्वायर फिटको जुन संरचना रहेको छ त्यसको चाहिँ माथिल्लो लेभलको पनि लगभग केही भागहरू चाहिँ ढलान भइसकेको छ भने केही भागहरू चाहिँ ढलान हुने प्रक्रियामा रहेको छ। यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ, यहाँले आफ्नो जानकारी लिन सक्नुहुनेछ यहाँको ताजा अवस्था। अहिले बिहानीको समयमा मैले यहाँहरूलाई चाहिँ यो टियु क्रिकेट ग्राउन्डबाट चाहिँ अपडेट गराइरहेको छु। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ यो जुन माथिल्लो लेभलको केही भाग यो भागसम्म चाहिँ ढलान सम्पन्न भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ भने त्यसपछि उतापट्टिको भागमा ढलानको लागि चाहिँ रिङ राख्ने काम भइरहेको छ भने त्यसपछिको भागमा पिसिसी ढलान पछि अब अन्तिम ढलान गर्नको लागि तयारी भइसकेको छ र अन्तिम ब्लक जुन देख्न सक्नुहुनेछ त्यो ब्लकमा पनि प्रोटेक्सन पाइलिङका रिङहरू राखेर चाहिँ त्यसको लागि ढलानको लागि संरचना बनाउने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ ताजा रूपमा ताजा दृश्य। मैले केही दिनको विश्रामपछि लगभग 4-5 दिनको ग्यापिङपछि चाहिँ यहाँलाई ताजा अपडेट गराइरहेको छु। यहाँले चाहिँ अन्यथा नलिदिनु होला किन ग्यापिङ भयो भनेर। यहाँको ताजा अपडेट यही नै हो दर्शकबिन, आजको लागि मैले यहाँलाई दिइरहेको छु यहाँ कुन अवस्थामा संरचना बनिरहेको छ र कुर्सी फिटिङ रातो पहेँलो सेतो र खैरो कुर्सी जडान गरिसकेपछि चाहिँ यहाँको संरचनाले कस्तो आकार लिएको छ भन्ने बारेमा चाहिँ मैले यहाँलाई विस्तृत रूपमा जानकारी गराइरहेको छु, देखाइरहेको छु। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। दर्शकबिन, म यहाँलाई क्रमशः यहाँबाट भित्र लाने कोसिस गर्नेछु, भित्र नजिकै लगेर यहाँलाई महसुस गराउनेछु कहाँ कहाँ के के भइरहेको छ भन्ने विषयमा। र अहिले मैले यो 60,000 स्क्वायर फिटको प्याराफिटबाट चाहिँ यहाँलाई देखाइरहँदाखेरि कामदारहरू कामको लागि बाहिर निक्लिने तर्खरमा हुनुहुन्छ। बिहानीको समय छ, त्यसले गर्दाखेरि आजको समय घुर्मैलो बनिरहेको छ, पानी पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर कामदारहरू कामको लागि निक्लिसक्नु भएको छ भने यहाँको समग्र दृश्य अवलोकन यो अवस्थामा देख्न सक्नुहुनेछ। र मैले यहाँलाई यहीँबाट चाहिँ यो 60,000 23,000 स्क्वायर फिटको भिआइपी प्याराफिटतर्फ पनि केही नजरअन्दाज गराइरहेको छु र म त्यही स्थानमा यहाँलाई लिएर जानेछु। यहाँले प्रतीक्षा गरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै श्रोता दर्शकमा सेयर गरेर चाहिँ साथ दिनुहोला भन्न आग्रह गर्न चाहन्छु। दर्शकबिन देख्न सक्नुहुनेछ म अहिले यो चाहिँ 60,000 स्क्वायर फिटको गेटबाट चाहिँ भित्र छिरिसकेको छु र यहाँलाई चाहिँ म क्रमशः यो यहाँभन्दा अगाडिको अवस्था वस्तुस्थिति बारेमा चाहिँ समग्र रूपमा जानकारी गराउनेछु। र बाहिरी अवस्था यस्तो रहेको छ, पानी नपर्दाको समयमा चाहिँ अलि सहज वातावरण सिर्जना हुनेछ यहाँ काम गर्नको लागि, हामी भिडियो रिपोर्टिङ गर्नको लागि आउनको लागि र कामदारहरू स्वयंको लागि पनि निकै सहज वातावरण सिर्जना हुन्छ भने पानी पर्दाको अवस्था चाहिँ निकै कठिनताको सामना गर्नुपर्ने हुन्छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यहाँको समग्र वस्तुस्थिति यस्तो रहेको छ। अहिले टियु क्रिकेट ग्राउन्डको बिहानको ताजा अवस्था आज 142औँ दिन चलिरहँदाखेरि यहाँको टियु क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्था यस्तो रहेको छ दर्शकबिन। र म यसै क्रममा अर्को एउटा कुरा के जोड्न चाहेँ भने दर्शकबिन, पहिलो चरणमा चाहिँ यहाँ वैशाख 24 गतेभित्र काम सम्पन्न गर्नुपर्ने थियो पहिलो चरणको सम्झौता अनुसार। त्यस समयमा चाहिँ काम सम्पन्न नभइसकेपछि नेपाल सरकार र कामदारदाता कम्पनीबीच एउटा सम्झौता भयो, फेरि 2 महिना थप गर्ने, असार मसान्तभित्र काम सम्पन्न गर्नुपर्ने अवस्था थियो। त्यो समयमा चाहिँ काम सम्पन्न गर्न नसकिसकेपछि नेपाल सरकारले जरिवाना स्वरूप चाहिँ हुन आउने जुन कानुनी हर्जना छ, दैनिक रूपमा चाहिँ 0.05% जुन कन्ट्र्याक्ट टोटल कन्ट्र्याक्ट छ त्यसको चाहिँ 0.05% दरले चाहिँ जरिवाना गराएर यहाँ काम लगाइरहनु भएको छ। र हामीले अर्को कुरा बुझ्नुपर्ने के कुरा पनि छ भने दर्शकबिन, यो बर्खाको सिजनमा काम गर्दै गर्दाखेरि केही कुराहरू, केही प्राविधिकदेखि लिएर केही मौसमका कारणले गर्दाखेरि, पानी वर्षाका कारणले गर्दाखेरि कामहरू ढिलासुस्ती हुन्छन्। त्यसको लागि चाहिँ केही हेर्नुपर्ने अवस्था आउन सक्छ। र यो जरिवाना हर्जनाको सवालमा पनि नेपाल सरकारले चाहेको खण्डमा अब जुन समय छ यो यहाँले चाहिँ छिट्टै काम सम्पन्न गरेर जुन जति सक्दो छिटो काम सम्पन्न गरेर दिन सक्नुहुनेछ त्यति नै नेपाल सरकारले चाहिँ चाहेको खण्डमा चाहिँ उहाँहरूलाई जुन भराउनु भएको 0.05 टोटल कन्ट्र्याक्टको 0.05% चाहिँ जुन हर्जना छ त्यो छुट पाउन सक्ने सम्भावना रहन्छ यदि नेपाल सरकारले चाहेको खण्डमा दर्शकवृन्द। र यहाँ काम पनि अब लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ, यहाँले देख्न सक्नुहुनेछ। 23,000 स्क्वायर फिट जुन भिआइपी प्याराफिट छ त्यसतर्फ लगभग कुर्सी फिटिङका कामहरू निकै स्मुथ तरिकाले चलिसकेको छ, सम्पन्न हुने तर्खरमा रहेको छ भने 60,000 स्क्वायर फिटको पनि तल्लो भागमा चाहिँ कुर्सी फिटिङका कामहरू लगभग धेरै नै लगभग 60% 70%को हाराहारीमा सम्पन्न भइसकेको छ भने माथिल्लो लेभलको काम चाहिँ बाँकी रहेको छ। ढलानको कामहरू भइरहेका छन्, पिसिसी ढलानदेखि लिएर रिङहरू राख्ने कामदेखि लिएर प्रोटेक्सन पाइलिङमा चाहिँ काम ढलान गर्ने कामदेखि लिएर चाहिँ हरेक गतिविधिहरू चाहिँ यहाँ भइरहेका छन्। बिहानी समयमा चाहिँ कामदारहरू यो तरिकाले काममा जुटिसक्नु भएको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, म नजिकैबाट यहाँलाई चाहिँ यहाँ काम कुन रूपमा अघि बढिरहेको छ भन्ने कुरा जानकारी गराइरहेको छु। यो प्रोटेक्सन पाइलिङ अन्त माथिल्लो भागमा जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ जुन प्रोटेक्सन पाइलिङका रिङ छन्, यो रिङमा चाहिँ यो तरिकाले काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ भने साइडमा मैले अर्को एउटा फ्लड लाइटको संरचना यहाँलाई देखाउन चाहेँ दर्शक पनि। यो पनि फ्लड लाइटको संरचना हो, जुन पोलहरू पनि यहाँले देख्न सक्नुहुनेछ। यो पोलहरू चाहिँ जुन फ्लड लाइटको लागि तयार पारिएको पोल हो दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। यो अन्डरग्राउन्ड पाइपिङका कामहरू यो तरिकाले भइरहेको छ। यो तरिकाले अन्डरग्राउन्ड पाइप हालेर चाहिँ यहाँ जुन केबलिङका कामहरू भइरहेको छ यहाँ दर्शक पनि यहाँ काम चलिरहेको छ। बाहिरी संरचनामा यहाँले देख्न सक्नुहुनेछ। म बाहिरी भागमा चाहिँ यहाँलाई लिएर गइरहेको छु, देखाइरहेको छु। बाहिर चाहिँ हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यो तरिकाले काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो बिहानीको समय छ, अहिले बिहानीको समयमा चाहिँ यहाँ काम धमाधम चलिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि। यो त्यो क्रिकेट ग्राउन्डको बिहानी ताजा अवस्था मैले यहाँलाई जानकारी गराइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ।
म एक्लै छु अनि के गर्नु, खोइ मान्छे।
यो निकै गौरवका ठुलो आयोजना, ठुलो गौरवको आयोजना हो नेपालको क्रिकेट क्षेत्रको लागि दर्शकबिन। नेपाली क्रिकेट क्षेत्रले गरिरहेको प्रगतिको लागि यो एउटा क्रिकेट स्टेडियम बन्दै गर्दाखेरि यसले एउटा चाहिँ जुन नेपाली क्रिकेटको प्रगतिलाई चाहिँ एउटा प्रतिनिधित्व गर्दछ, त्यही प्रगति नेपाली क्रिकेटले गरेको उपलब्धिलाई चाहिँ मूर्त रूप दिँदै चाहिँ यो क्रिकेट स्टेडियम बन्न लागेको हो। निकै नै ठुलो क्षमताको 10,000 दर्शक क्षमताको चाहिँ पहिलो चरणको प्याराफिट बनिरहेको छ भने 6वटा फ्लड लाइट चाहिँ यहाँ जडान गरिनेछ दर्शकबिन। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यहाँले देख्न सक्नुहुनेछ कामदारहरूले चाहिँ धमाधम काम सुरु गरिसक्नु भएको छ अहिलेको अवस्थामा, अहिलेको बिहानी समयमा दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ। यो सबै पोल जति पनि छन् यो सबै चाहिँ फ्लड लाइटमा जडान गर्नको लागि चाहिँ तयारी अवस्थामा राखिएको पोल हो दर्शकबिन। र यो जुन अर्को संरचना जुन फ्लड लाइटको छ त्यो संरचना मैले यहाँलाई देखाएँ दर्शकबिन। यो फ्लड लाइटको अर्को संरचना हो र पाइपिङहरू यहाँले देख्न सक्नुहुनेछ कुन तरिकाले चाहिँ पाइपिङ गरेर ल्याइएको छ, कुन तरिकाले पाइप अन्डरग्राउन्ड गरिएको छ यहाँले देख्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। यो जुन प्रोटेक्सन रिङ जुन टपमा राखिन्छ यो जुन प्याराफिटको त्यो प्रोटेक्सन रिङ यहाँले देख्न सक्नुहुन्छ। यो तरिकाले मजबुत तरिकाले चाहिँ यो यस्तो प्रोटेक्सन रिङ यहाँ बनाइएको छ, हालिएको छ भने यो माथिल्लो भाग जुन खाली रहेको छ, जुन प्याराफिटको माथिल्लो भाग, त्यो भागमा पनि दोस्रो र तेस्रो चरणको चाहिँ टेन्डरमा चाहिँ प्याराफिट नै बन्नेछ, जुन बाल्कुनी टाइपको हुनेछ, जुन हामी फिल्म हलमा चाहिँ माथिल्लो तल्लो लेभलमा देख्छौँ त्यही तरिकाको चाहिँ प्याराफिट बन्नेछ भनेर हामीले क्यानबाट जानकारी पाएका छौँ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ दर्शकबिन। यहाँहरू देख्न सक्नुहुनेछ कामदारहरूले निकै मूर्त रूपमा, निकै चुस्त रूपमा आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ, काममा खटिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ।
दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ कस्तो राम्रो आकार लिइसकेको छ टियु क्रिकेट ग्राउन्डले चाहिँ। यो जुन पाराफिट र कुर्सी जडान भइसकेपछि र माथिल्लो भागमा चाहिँ जुन ढलान हुँदै गर्दाखेरिको अवस्था यस्तो रहेको छ भने तल्लो भागमा चाहिँ कुर्सी फिटिङले गर्दाखेरि यति राम्रो आकर्षक संरचना तयार भएको छ। पहेँलो, सेतो, रातो र खैरो कलरका चाहिँ कुर्सीहरू यहाँ जडान भएका छन्। दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई समग्र जानकारी गराइरहँदाखेरि दर्शकबिन नेपाल सरकारले जुन एक्सन लिएको छ, यहाँ जुन जरिवानाका कुराहरू छन्, यो मिना पनि हुन सक्ने सम्भावना रहन्छ कि यहाँले अब जति सक्दो छिटो काम सम्पन्न गर्नुभयो भनेदेखि एउटा दबाबको रूपमा चाहिँ यो जरिवाना लगाइएको हो। यस्ता ठुला जुन प्रोजेक्टहरू छन् यो समयमा काम सम्पन्न गर्नको लागि चाहिँ यस्ता जरिवानाहरूले आगामी दिनको लागि चाहिँ सचेत हुनको लागि निकै ठुलो भूमिका खेल्दछ। काम समयमा सम्पन्न गर्नको लागि चाहिँ एउटा जिम्मेवार बनाउनेछ कामदाता कम्पनीलाई भन्नको लागि पनि त्यो जरिवानाको चाहिँ व्यवस्था गरिएको कानुनी रूपमा नै दर्शकबिन, र त्यो यहाँ लागू गरिएको छ। अपेक्षा गरौँ दर्शकबिन, हेरौँ के हुन्छ, नेपाल सरकारले चाहिँ मिना गर्नुहुन्छ कि यो काम सम्पन्न भइसकेपछि वा यहाँले चाहिँ कन्टिन्यू रूपमा लागू गर्नुहुन्छ। आज सातौँ दिन चलिरहेको छ त्यो जरिवानाको जुन टोटल कन्ट्र्याक्टको चाहिँ 0.05% दरले हुन आउने चाहिँ लागू गरेको छ दर्शकबिन यहाँ। र अर्को कुरा एउटा न्युज समाचार हिजो मात्र आएको छ दर्शकबिन नेपाली क्रिकेटको लागि। यो जुन जेस के छ भने नेपाल र कुवेत बीच महिला तथा पुरुष क्रिकेटमा सहकार्य गर्ने भएका छन् दर्शकबिन। यो हिजो मात्र सम्झौता भएको छ र नेपाल क्रिकेट सङ्घ क्यान र कुवेत क्रिकेट बोर्ड बीच पुरुष तथा महिला क्रिकेट टिमका लागि वार्षिक द्विपक्षीय श्रृङ्खला सञ्चालन गर्ने सहमति भएको हो दर्शकबिन। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएर जुन सहमति अनुसार चाहिँ 2026 देखि प्रत्येक वर्ष महिला र पुरुषतर्फ कम्तीमा 3 T20 अन्तर्राष्ट्रिय खेल र अतिरिक्त 50 ओभरका खेलहरू दुवै देशमा पालै पालै आयोजना गर्नेछन् दर्शकबिन। यो सहकार्यले अन्तर्राष्ट्रिय एक्सपोजर बढाउने र यस क्षेत्रमा एसोसिएट राष्ट्रहरूबीच प्रतिस्पर्धी क्रिकेटलाई चाहिँ बढावा दिने विश्वास क्यानले राखेको छ। र आइसिसी T20 विश्वकप एसिया छनौट तथा इस्ट एसिया पेसिफिक क्षेत्रको छनौटमा नेपाल र कुवेत एउटै समूहमा रहेका छन् दर्शकबिन। ओमनमा आगामी अक्टोबरमा हुने उक्त छनौटमा नेपालसहित 9 टोलीले सहभागिता जनाउने छन् भने उक्त छनौटबाट शीर्ष 3मा पर्ने टोली सन् 2026मा हुने T20 विश्वकपमा स्थान पक्का गर्नेछन्। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। दर्शकबिन यतिखेर मैले यहाँलाई फोकसिङ गरेर यो काम भइरहेको संरचनाको चाहिँ जानकारी गराइरहेको छु। दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ तल्लो भागमा चाहिँ कुर्सी फिटिङ भइसकेपछि विभिन्न कलरका चाहिँ रङ्गिन कुर्सी फिटिङ भइसकेपछि अवस्था कस्तो बनेको छ भन्ने कुरा यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले राम्रो आकार लिइसकेको छ दर्शकबिन भने माथिल्लो भागमा ढलानको काम केही भाग आधा आधी जस्तो ढलानको कामहरू सम्पन्न भइसकेको छ भने आधा भागमा कहीँ पिसिसी ढलान भएको छ भने काहीँ चाहिँ अन्तिम ढलानको लागि चाहिँ रिङहरू राख्ने काम भइरहेको छ भने काहीँ चाहिँ यो प्रोटेक्सन रिङहरू राख्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ माथिल्लो लेभलको अन्तिम ब्लक हो यो। यो ब्लकमा चाहिँ यो प्रोटेक्सन रिङहरू राख्ने काम भइरहेको छ र यसलाई अब पिसिसी ढलान मार्फत यो जुन स्लाइडिङहरू गरेर चाहिँ अन्तिम ढलानतर्फ चाहिँ लगिनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, यहाँले महसुस गर्न सक्नुहुनेछ। मैले अहिले ताजा जानकारी यहाँलाई टियु क्रिकेट ग्राउन्डबाट गराइरहेको छु। के लाग्छ यहाँलाई टियु क्रिकेट ग्राउन्डमा भइरहेको कामको बारेमा चाहिँ आफ्नो धारणा के छ र नेपाल सरकारले जुन तरिकाले चाहिँ टोटल कन्ट्र्याक्टको चाहिँ हुन आउने 0.05% हर्जना जुन तिराएको छ डेली बेसिसमा, त्यसलाई यहाँले कुन रूपमा हेर्नुभएको छ? यो मिना गर्नुपर्ने हुन्छ वा कन्टिन्यू लागू गर्नुपर्ने हुन्छ, त्यसको बारेमा पनि यहाँले धारणा राख्नुहोला। किनकि बर्खाको समयमा मौसमले गर्दाखेरि पनि काममा केही ढिलाइ हुनसक्छ, केही समस्याहरू आउन सक्छ, केही दिन केही समय चाहिँ हेर्न पर्ने हो कि भन्ने हाम्रो बुझाइ हो। तर ठुला प्रोजेक्टहरूलाई चाहिँ यो तरिकाले हर्जना तिराएन भनेदेखि समयमा काम सम्पन्न हुन निकै कठिन छ नेपाल जस्तो ठाउँमा। यहाँभन्दा अगाडिका विभिन्न नजिरहरू पनि हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ दर्शकबिन, तपाईँ हामीले देखिसकेका छौँ। र म अहिले यहाँ यो ठाउँमा बसेर भिडियो रेकर्ड गर्दै गर्दाखेरि यो जुन 23,000 स्क्वायर फिट र 60,000 स्क्वायर फिटको बिचको जुन खाली भाग रहेको छ, यो भागमा चाहिँ आगामी दिनमा चाहिँ विभिन्न मेडिकल रुमहरूदेखि लिएर जुन ड्रेसिङ रुमहरूदेखि लिएर विभिन्न सुविधा सम्पन्न भवन बन्नेछन् भने बाँकी खाली रहेको भागमा चाहिँ यही तरिकाले चाहिँ जुन प्याराफिटकै संरचना बन्नेछ दर्शकबिन। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ आजको यो भिडियोमा। यहाँ चाहिँ विभिन्न मेडिकल रुमदेखि लिएर ड्रेसिङ रुमदेखि लिएर जुन अफिसियलहरू बस्ने, विभिन्न भिआइपी अफिसियलहरू बस्ने विभिन्न महत्त्वपूर्ण कामहरूको लागि चाहिँ एउटा संरचना, महत्त्वपूर्ण संरचना बन्नेछ। यो बिचमा जुन 23,000 स्क्वायर फिट र 60,000 स्क्वायर फिटको चाहिँ जुन बिचको खाली जग्गा रहेको छ त्यो भागमा चाहिँ दर्शकबिन। र मैले यतिखेर यहाँहरूलाई चाहिँ अब म भिआइपी प्याराफिटतर्फ लाने कोसिस गर्नेछु दर्शकबिन। दर्शकबिन यतिखेर म यहाँलाई चाहिँ भिआइपी प्याराफिटतर्फ लाँदैछु, जुन प्याराफिट चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ भने यहाँ चाहिँ 3,000 दशक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ दर्शकबिन। यो प्याराफिटमा चाहिँ लगभग कुर्सी फिटिङका कामहरू चाहिँ धेरै हदसम्म भइसकेको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो जुन कलरफुल कुर्सी जडान गरिसकेपछिको अवस्था चाहिँ यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ दर्शकबिन। यो भिआइपी प्याराफिट हो जहाँ चाहिँ कुर्सी फिटिङका कामहरू निकै नै अन्तिम चरणमा पुगिसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। यति राम्रो बनेको छ यो जुन कुर्सी फिटिङ गरिसकेपछिको यो भिआइपी प्याराफिटको संरचना चाहिँ दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ, यहाँले मनन गर्न सक्नुहुनेछ। आफ्नै ठाउँमा बसेर, आफ्नै घरमा बसेर आफूसँग भएका ग्याजेटमा चाहिँ यहाँको चाहिँ ताजा अवस्था देख्न सक्नुहुनेछ। मैले अहिले बिहानीको समयमा चाहिँ यहाँलाई यो जुन क्यु क्रिकेट ग्राउन्डको चाहिँ समग्र अवस्था जानकारी गराइरहेको छु दर्शकबिन, देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ भिआइपी प्याराफिट हो जहाँ चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको संरचनामा 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। निकै नजिकैबाट मैले यहाँलाई चाहिँ यहाँको ताजा दृश्य देखाइरहेको छु अहिले दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। यो क्यानमाथि उठेका विविध प्रश्नहरू जुन रहेका छन्, एनपिएल सिजन 2 एकदेखिको अहिलेसम्म आइरहँदाखेरिको चाहिँ विभिन्न विवादास्पद कुराहरू जुन आएका छन् त्यसका सवालमा पनि अख्तियारमा विभिन्न मुद्दाहरू परेर त्यो सवालमा अहिले हालसालै चाहिँ नेपाल क्रिकेट एसोसिएसनका चाहिँ सचिव पारस खड्काले एक जुन सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा भन्नुभएको छ कि त्यहाँ भएको केही पनि छैन, एउटा जुन असफलतामा रमाउने जुन जमात छ त्यो जमातले चाहिँ एउटा चाहिँ बदनामी गराउने कोसिस भएको हो। एनपिएल नाफामा गएको छ पहिलो चरणको एनपिएल र त्यो के कति छ हामी डिक्लेयर गर्नेछौँ, बाहिर ल्याउनेछौँ अब यो जुन महिनाको अन्तिम जुलाई महिनाको अन्तिममा चाहिँ भनेर चाहिँ अब केही समयमा नै यो जुन बोर्डको बैठक बसी बोर्ड बैठक बस्दाखेरि चाहिँ सम्पूर्ण क्लियरिफाई गर्ने भनेर जानकारी दिइसक्नु भएको छ त्यो जुन सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा। र नेपालको चाहिँ खेल क्रिकेट खेललाई चाहिँ यो अवस्थामा पुर्याउनको लागि चाहिँ पारस खड्का र नेपाल क्रिकेट एसोसिएसनको चाहिँ निकै ठुलो भूमिका रहेको छ पछिल्लो समय। र त्यही क्यानभित्रै पनि केही तत्त्वहरू त्यस्ता छन् जुन तत्त्वहरू चाहिँ नेपाली क्रिकेटले प्रगति गरेको देख्न चाहँदैन, हेर्न चाहँदैन। राम्रो काम हुँदै गर्दाखेरि विरोध हुने नेपालको चाहिँ एउटा बानी बसिसकेको छ। नेपालमा चाहिँ त्यो अवस्थाको सिर्जना छ कि यहाँ राम्रो काम गर्ने कसैले पनि राम्रो तरिकाले चाहिँ टिक्न सक्दैनन् भन्ने एउटा उदाहरण नजिर पेस गरिसकेको छ। र क्यानलाई पनि त्यही अवस्थामा लान चाहिँ कोसिस गरिएको थियो र त्यो अवस्था चाहिँ अब नहुने देखिएको छ, किनकि क्यानका जुन सचिव पारस खड्कादेखि लिएर क्यानका अध्यक्षले समेत यो कुराहरूलाई चाहिँ कम्प्लिट रूपमा एभोइड गरिसक्नु भएको छ। जुन बाहिर आएका चाहिँ विवादास्पद कुराहरू छन् र उहाँले गर्नुपर्ने आफ्नो भूमिकाहरू, आफ्नो जिम्मेवारीहरू चाहिँ जुन छानबिनका कुराहरू छ त्यसलाई पनि राम्रो तरिकाले आफ्नो ठाउँबाट चाहिँ सघाउ पुर्याइरहनु भएको छ, सघाउ गरिरहनु भएको छ। यदि गलत भएको छ भनेदेखि क्यान कारबाही भोग्न तयार छ र हामी पदाधिकारीहरू त्यसको लागि जिम्मेवार छौँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। र हामी ढुक्क हुन सक्छौँ दर्शकबिन, क्यानमा कुनै पनि प्रकारको चाहिँ गल्ती गडबडी भएको छैन र क्यानमा भएका घोटालाका कुराहरू यो जुन गलत साबित हुनेछन्। र एनपिएल सिजन 2 आउँदै गर्दाखेरि चाहिँ अहिले माहौल निकै जुर्मुराएको छ र क्रिकेट एसोसिएसन नेपालले पनि पहिलो सिजनको तुलनामा सिजन 2 चाहिँ निकै भव्य र सभ्य हुने जानकारी हामीले पाइसकेका छौँ। नेपाल जुन अन्तर्राष्ट्रिय स्तरका चाहिँ विभिन्न ठुला खेलाडीहरू अघिल्लो सिजनमा जुन खेलाडीहरू आएका थिए उहाँहरूभन्दा पनि अझ अब्बल खेलाडीहरू, अझ ठुला खेलाडीहरू चाहिँ एनपिएल सिजन 2मा हामीले देख्न पाउने भनेर चाहिँ जानकारी हामीले पाएका छौँ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ दर्शक पनि। समग्र जानकारी मैले यहाँलाई एक स्टेपबाट एक कर्नरबाट, भिआइपी प्याराफिटको एउटा कर्नरबाट चाहिँ समग्र जानकारी पनि यहाँलाई मैले देखाइरहेको छु, अवस्था वस्तुस्थिति देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। निकै नै भव्य र सभ्य रूपमा यहाँ काम भइरहेको छ दर्शकबिन। यो कि वर्षाले अवरोध गरेको थिएन भनेदेखि काम यतिखेर सम्पन्न हुने अवस्थामा लगभग पुगिसक्थ्यो भने वर्षा लगायतका विविध कारणले गर्दाखेरि चाहिँ काममा केही ढिलाइ भएको हो। त्यसलाई हामीले अन्यथा सोच्न हुँदैन, किनकि कामको सिजन कुन समयमा थालिएको थियो र कुन समयमा सम्पन्न गर्दैछौँ भन्ने कुरा पनि हामीले मनन गर्नुपर्ने हुन्छ दर्शकबिन। त्यसले गर्दाखेरि पनि ठुला प्रोजेक्टमा केही समय ढिला हुँदाखेरि हामीले विरोध जनाइहाल्नु हुँदैन, तर एउटा प्रकारको चाहिँ हामीले उहाँलाई सुझाव चाहिँ दिन सक्छौँ कि काम सम्पन्न गर्नुपर्छ, काम समयमा सम्पन्न गर्न सकिएन भनेदेखि कारबाहीका भागीदार पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले उहाँलाई जानकारी गराउन सक्नुपर्छ। र अर्को कुरा म यहाँलाई अर्को जुन फ्लड लाइटको संरचना छ यहाँले देख्न सक्नुहुनेछ। यो फ्लड लाइटको जुन भिआइपी प्याराफिटको पछाडिपट्टि रहेको फ्लड लाइटको संरचना हो। यहाँ अहिले धमाधम अन्डरग्राउन्ड पाइपिङको काम भइरहेको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। हाम्रो कामदार दाजुभाइहरू चाहिँ धमाधम यो काममा चाहिँ तल्लीन भएर लागिरहनु भएको छ। यो जुन अन्डरग्राउन्ड पाइपिङका कामहरू चाहिँ यहाँ चलिरहेका छन्, यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि। यो पाइप त्यही पाइप हो जुन पाइप चाहिँ अन्डरग्राउन्ड रूपमा चाहिँ त्यो फ्लड लाइटको संरचनामा चाहिँ जोडेर यहाँबाट चाहिँ क्रिकेट ग्राउन्डमा चाहिँ लाइट सप्लाई गरिनेछ। दर्शक पनि म अब यो भिआइपी प्याराफिटको पछिल्लो भाग हुँदै यहाँहरूलाई चाहिँ अब यो सर्भर रुमतर्फ पनि लिएर जाँदैछु भने पछिल्लो भागमा चाहिँ कुन तरिकाले चाहिँ यहाँ अन्डरग्राउन्डका चाहिँ पाइपिङका कामहरू भइरहेका छन् त्यो पनि म जानकारी गराउनेछु, देखाउनेछु दर्शकबिन। म अहिले पछिल्लो भागबाट चाहिँ यहाँहरूलाई यो ताजा दृश्यावलोकन गराइरहेको छु कि भिआइपी प्याराफिटको पछिल्लो भागमा र यो जुन भिआइपी प्याराफिटमा जानको लागि चाहिँ जुन भर्याङ सिँढी भनिनेछ त्यो चाहिँ यो तरिकाले बनाइएको छ। यहाँले देख्न सक्नुहुन्छ 1 2 3 4 चारवटा भर्याङ चाहिँ यहाँ रहेको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ भने यो तल्लो भागमा जुन खाली छ यो भागमा पनि केही संरचनाहरू बन्नेछन्, केही महत्त्वपूर्ण संरचनाहरू यहाँ बन्नेछन् दर्शकबिन। यो जुन पछाडिपट्टि उठाइएको भाग चाहिँ यस्तो रहेको छ टियु क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिटको पछाडिपट्टिको भाग, जुन जमिनको लेभलले गर्दाखेरि जुन 60,000 स्क्वायर फिटको भाग थियो त्यो चाहिँ जमिनको स्ट्रक्चर सही थियो र त्यसलाई चाहिँ यो तरिकाले उठाउनु पर्ने आवश्यकता थिएन भने यो जुन 23,000 स्क्वायर फिटको जुन संरचना रहेको छ त्यसमा चाहिँ जमिनको लेभल सम्म भएको हुनाले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ मजबुत पिलर हालेर चाहिँ उठाउन पर्ने अवस्था सिर्जना भएको थियो दर्शक पनि। यहाँले देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ यहाँ उठाइएको छ। यो ठिक तरिकाले चाहिँ यो मजबुत पिलरहरू हालेर चाहिँ यो जुन भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको जुन 3,000 दर्शक क्षमताको प्याराफिट रहेको छ त्यसलाई चाहिँ यो तरिकाले उठाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। पनि मैले यो पछिल्लो भागबाट चाहिँ तपाईँहरूलाई यो जुन सर्भर रुमतर्फ लिएर जाँदैछु र यहाँको अवस्था यस्तो रहेको छ। यो अन्डरग्राउन्ड पाइपिङका कामहरू यहाँ भएका थिए, त्यसले गर्दाखेरि चाहिँ यो जुन भत्काइको अवस्था छ र यो प्याराफिट र फ्लड लाइट बनिरहँदाखेरि यो भागलाई चाहिँ ढलान गरिनेछ। यहाँ यो भागबाट पनि जुन भिआइपी प्याराफिटमा आउनको लागि चाहिँ बाटो बनाइनेछ र पक्का बाटो बनाइनेछ, पक्की बाटो बनाइनेछ भन्ने जानकारी हामीले पाएका छौँ। यहाँले देख्न सक्नुहुनेछ, यहाँले आफैले मूल्याङ्कन गर्न सक्नुहुनेछ कि यहाँको कामको प्रगति विवरण कस्तो छ भनेर। मेन होल मैले देखाएँ अर्को पनि यहाँहरूलाई। यो चाहिँ फ्लड लाइटको लागि चाहिँ अन्डरग्राउन्ड तार सप्लाईको चाहिँ मेन होल यहाँले देख्न सक्नुहुनेछ। यो पनि अर्को मेन होल मैले देखाएँ दर्शक पनि। यो चाहिँ अन्डरग्राउन्ड पाइपिङ जुन फ्लड लाइटको लागि पाइपिङका कुराहरू छन् त्यसको लागि चाहिँ यो तरिकाले अन्डरग्राउन्ड पाइप हालेर चाहिँ संरचना निर्माण गरिएको छ। यो चारैतर्फ टियु क्रिकेट ग्राउन्डको चाहिँ चारैतर्फ जुन 60,000 स्क्वायर फिटदेखि 23,000 स्क्वायर फिटको भौतिक संरचनासम्म चाहिँ अन्डरग्राउन्ड पाइपिङ गरिएको छ दर्शकबिन। फ्लड लाइटको लागि तार सप्लाई गर्नको लागि, बिजुली सप्लाई गर्नको लागि त्यो कुरा मैले यहाँलाई बारम्बारको भिडियोमा पनि जानकारी गराइरहेको छु र आजको ताजा प्रोग्रेस पनि यहाँलाई देखाइरहेको छु, बताइरहेको छु। धेरै नै प्रगति भइरहेको छ। अब अन्डरग्राउन्ड तार फिटिङको कामहरू भइरहेको छ, धेरै नै अन्तिम चरणमा पुगिसकेको छ भने पोलहरू जडानको काम अब तीव्र रूपमा अघि बढाउने जानकारी हामीले पाएका छौँ। केही दिनमै पोलहरू जडान गर्ने काम पनि सुरु हुनेछ र पाइपिङका कुराहरू मैले देखाइरहेको छु। धेरै नै प्रगति भएको छ, देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ अन्डरग्राउन्ड पाइपिङ गरिएको छ जुन फ्लड लाइटको लागि। दर्शकबिन, अब म यहाँहरूलाई सर्भर रुममा सिधै लिएर जाँदैछु दर्शकबिन। यो जुन पछाडिको भागमा रहेको छ टियु क्रिकेट ग्राउन्डको पछाडिको भागमा जुन जङ्गल र टियु क्रिकेट ग्राउन्डको बिचमा चाहिँ एउटा बाटो रहेको छ, यो बाटो रहेको छ दर्शकबिन। यो बाटोको साइडमा चाहिँ ठ्याक्कै जङ्गलकै आडमा चाहिँ यो तरिकाले चाहिँ सर्भर रुम बनिरहेको छ। यो सर्भर रुम त्यही सर्भर रुम हो जुन सर्भर रुमबाट चाहिँ टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने सम्पूर्ण बिजुलीका प्रबन्धहरू गरिनेछन्। यहाँबाट यो निकै हाई भोल्टेजको हुनेछ र निकै रिस्की पनि हुनेछ। त्यसले गर्दाखेरि पनि यो संरचनालाई चाहिँ टियु क्रिकेट ग्राउन्डको चाहिँ अलिकति टाढा बनाइएको छ दर्शकबिन। यहाँले हेर्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरू चाहिँ यहाँ अहिले काम गरिरहनु भएको छ यो जुन सर्भर रुमको लागि। यो निकै पावरफुल, निकै ठुलो हेभी क्षमताको चाहिँ बिजुलीको करेन्ट सप्लाई गरिनेछ यहाँबाट दर्शकबिन। यो निकै नै रिस्क हुनेछ, निकै नै संवेदनशील हुनेछ। त्यसले गर्दाखेरि चाहिँ यो बाहिरी संरचनामा बनाइएको छ र यो यसको संरचनालाई उठाउने कामहरू भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ चारैपट्टि चाहिँ यो तरिकाले वाल उठाइएको छ भने बिचका रिङहरू यहाँले देख्न सक्नुहुनेछ। अब यो पिसिसी ढलान पनि भइसकेको छ भने अर्को स्टेपको ढलान पनि यहाँ गरिनेछ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार दाजुभाइहरू चाहिँ अहिले बिहानीको समयमा चाहिँ धमाधम काम गरिरहनु भएको छ यो संरचनाको लागि पनि। यहाँले देख्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ कुन रूपमा काम भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा भन्नको लागि चाहिँ दर्शकबिन। यो चाहिँ सर्भर रुम हो, जुन सर्भर रुमबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको प्याराफिटदेखि लिएर जुन फ्लड लाइटदेखि लिएर अन्य भौतिक संरचना बन्ने जुन बिल्डिङहरू छ त्यसको लागि आवश्यक पर्ने जुन जति पनि बिजुलीका कामहरू छन् यही संरचनाबाट हुनेछ भने जुन जेनेरेटर दुई ठुला जेनेरेटर पनि ल्याइएको छ जुन यो जुन अप्सनमा यदि बिजुली गएको खण्डमा खेल चलाइरहँदा अन्य कुनै कार्यक्रमहरू हुँदै गर्दाखेरि यहाँ बिजुली गएको खण्डमा लोड सेडिङ भएको खण्डमा चाहिँ त्यो जेनेरेटरले चाहिँ अप्सनल काम गर्नको लागि चाहिँ ठुलो क्षमताको जेनेरेटर पनि यहाँ आइसकेको छ भने पाइपहरू यहाँले देख्न सक्नुहुनेछ। यो पाइप त्यही पाइप हो, यो जुन सर्भर रुममा चाहिँ जोइन गरिनेछ। यो सम्पूर्ण पाइप यहाँले देख्न सक्नुहुनेछ। अन्डरग्राउन्ड ल्याएर चाहिँ यहाँ यसरी खुलाइएको छ। यो चाहिँ पाइप हो जुन सर्भर रुममा चाहिँ यो सबै पाइपहरू चाहिँ यही सर्भर रुममा चाहिँ फिट गरिनेछ, जहाँबाट चाहिँ करेन्ट सप्लाई हुनेछ, बिजुली बत्ती सप्लाई हुनेछ। दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ, यहाँले मनन गर्न सक्नुहुनेछ, मनन महसुस गर्न सक्नुहुनेछ कस्तो छ त टियु क्रिकेट ग्राउन्डको अहिलेको ताजा अवस्था, ताजा अपडेट भन्ने कुराहरू चाहिँ यही नै हो दर्शकबिन। मैले समग्र जानकारी यहाँलाई देखाइरहेको छु, बुझाइरहेको छु।
दर्शकबिन, आजको लागि चाहिँ म भिडियोको लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छु। दर्शकबिन, म अहिले यो जुन 23,000 60,000 स्क्वायर फिट हुँदै 23,000 स्क्वायर फिट हुँदै अहिले राउन्ड एक चक्कर लगाएर चाहिँ यो सर्भर रुममा आएर यहाँलाई समग्र जानकारी यहाँको देखाइसकेँ भनेदेखि अब म फेरि मेन गेटतर्फ नै फर्किँदैछु र मेन गेटमा पनि काम भइरहेकै छ। यो जुन तार फिटिङका काम, जुन वायर अन्डरग्राउन्ड वायर फिटिङका कामदेखि लिएर यहाँ अन्य यावत काम जुन छ त्यो काम चाहिँ यहाँ भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ मेसिनले चाहिँ धमाधम काम गरिरहेको छ, सञ्चालन भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था आजको चाहिँ लगभग म अन्तिम चरणमा आइसकेको छु र जुन बिन्दुबाट मैले सुरुवात गरेको थिएँ त्यही बिन्दुमा गएर चाहिँ अन्त गर्दैछु। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ यो टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटबाट भित्र छिर्दै गर्दाखेरिको चाहिँ पाइपिङ देख्न सक्नुहुनेछ। यो जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेट यो भयो, यहाँबाट भित्र छिर्ने बित्तिकै चाहिँ यो जुन फ्लड लाइटको संरचना रहेको छ त्यो फ्लड लाइटको संरचनासँगै अन्डरग्राउन्ड पाइपिङका कुराहरू पनि यहाँ छन्, देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ यो जुन सर्भर रुमदेखि लिएर उता 23,000 स्क्वायर फिटमा पनि यहीँबाट चाहिँ यो तरिकाले पाइपहरू लगिएको छ, अन्डरग्राउन्ड पाइपहरू चाहिँ सप्लाई गरिएको छ, जुन चाहिँ करेन्ट बिजुली जति पनि आवश्यक पर्छ त्यो चाहिँ टियु क्रिकेट ग्राउन्डको लागि चाहिँ सप्लाई हुनेछ। र जुन फ्लड लाइट जडान भइसकेपछि टियु क्रिकेट ग्राउन्डमा चाहिँ दिउँसोमा मात्र होइन रातिमा पनि ढुक्कले चाहिँ क्रिकेट खेलको मजा लिन सकिनेछ, देख्न सकिनेछ, हेर्न सकिनेछ र खेलाउन सकिनेछ। दर्शकबिन, यहाँहरूलाई मैले त्यो जानकारी गराएँ। यो त्यही जेनेरेटर हो दर्शकबिन, मैले केही समय अगाडि कुरा गरेको थिएँ। यो चाहिँ बिजुलीको अप्सनको रूपमा चाहिँ यो जेनेरेटर ल्याएर राखिएको छ। निकै ठुलो भोल्युमको छ, निकै ठुलो पावरको रहेको छ। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ भने यो जुन संरचना हो यो पनि यो फ्लड लाइटको लागि चाहिँ अन्डरग्राउन्ड पाइपिङको लागि बनाइएको मेन होल हो। दर्शकबिन, यो देख्न सक्नुहुनेछ। र दर्शकबिन, आजको लागि म टियु क्रिकेट ग्राउन्डबाट चाहिँ भिडियो यहीँ अन्त गर्न चाहन्छु। यहाँलाई के कस्तो लागिरहेको छ, केही समयको ग्यापिङपछि मैले फेरि यहाँलाई ताजा जानकारी यहाँको दिएँ। यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्तो लागेको छ त्यस्तै यहाँले चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला र यो टियु क्रिकेट ग्राउन्डको चाहिँ कामको प्रगति विवरणको बारेमा पनि आफ्नो मनमा लागेका धारणाहरू राख्नुहोला। सम्बन्धित निकायमा चाहिँ यहाँहरूको धारणा हामी पुर्याउने कोसिस गर्नेछौँ र डिभाइन नेपाल युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै साथ र सपोर्ट दिएर हामीलाई हौसला प्रदान गर्नुहोला। दर्शकबिन, जय क्रिकेट, जय नेपाल।